प्रारम्भिक स्वरूप हामीले तयार गरिसकेको पनि छैनौँ र तयारी गर्दै जानेछौँ र यसमा स्वस्फूर्त रूपमा घर घरबाट पशुपति सफाई अभियानमा हरेक हप्ता शनिबार बिहान 8 बजेदेखि 9 बजेसम्म सबैजना जुट्नुहुनेछ भन्ने हाम्रो विश्वास हो। यही विश्वास हामीले लिएका छौँ र प्रत्येक हप्ता 8 बजेदेखि 9 बजेसम्म हामी यहीँ भेला हुन्छौँ र यहाँबाट डिस्ट्रिब्युट हुन्छौँ। यसपटक आजको लागि चाहिँ हामीले रुटलाई अलिक फरक तरिकाले तय गऱ्यौँ। यो हंस मण्डप हो। हंस भनेको हाम्रो मानव मनसँग जोडिने तत्त्व हो र यो मण्डपले सम्पूर्णतः भगवान पशुपतिनाथपट्टि फर्किरहेको अवस्थामा यो मण्डप रहेको हुनाले यो मण्डपको सरसफाइबाट अगाडि बढ्यौँ भनेदेखि र यहाँबाट दक्षिणामूर्ति उमाकुण्ड साइडबाट दक्षिणामूर्ति हुँदै भुवनेश्वरी, भुवनेश्वरीबाट पोडेपाटी भन्ने एउटा स्थान छ, पोडेपाटी, त्यसपछि दक्षिण ढोका, दक्षिण ढोकाबाट आर्यघाटपट्टिको स्थलसम्म चाहिँ हामीले आज सफाई अभियान अगाडि बढाउने कि भनेर रुट तयार गरेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त ओम नमो शिवाय, हर हर महादेव, घर हर महादेव। भगवान् पशुपतिनाथमा यो मेरो पहिलोचोटि हो सरसफाइमा आएको। मैले सपना पनि सोचेको थिइनँ कि आज भगवान् बाबाको पनि मैले यो ठाउँमा आएर सरसफाइ गर्ने मलाई पनि मौका पाउँछ भन्ने कुरो। र म त असाध्यै भाग्यमानी छु कि आज मैले पनि यसमा भाग लिन पाएँ। र म आज जन्मेको म साह्रो मलाई खुसी लाग्छ। यो एक दिन दुई दिन गरेर, एक हप्ता दुई हप्ता गरेर हुँदैन। र अर्को कुरो के छ भनेदेखि म मात्र होइन, तपाईँ मात्र होइन, हामी मात्र होइन, हाम्रो परिवारै आउनुपर्छ। हाम्रो परिवार आएर किन सबैको दायित्व हामी नेपाली हो। त्यो पशुपतिनाथ भन्नुहोस् न, हामी यति भाग्यमानी छौँ कि हाम्रो देश संसारमा नभएको आज पशुपतिनाथ हाम्रो देशमा छ। भनेदेखि हामी जस्तो भाग्यमानी को होला त? त्यसैले म के भन्छु भनेदेखि सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी, हजुरबा हजुरआमाहरू आउनुहोस्, यो कर्तव्य हाम्रो, हामी नेपाली हौँ, हाम्रो नेपालको पशुपतिनाथ हो र हामी मिलेर सफा गर्नुपर्छ भन्छु म।
नमस्ते, जय भोलेनाथ, जय गोरक्षनाथ। हामी आज यो विश्व हिन्दू युवा सङ्घको तर्फबाट पशुपतिको सरसफाइ कार्यक्रममा सहभागी भएका छौँ। योभन्दा अगाडि हामीले नेपाली सेना, सशस्त्र प्रहरी सहितको संलग्नतामा सहकार्यमा मृगस्थलीको जङ्गल सफा गर्ने कार्यक्रम गरेका थियौँ। पशुपति नेपालको मात्रै नभएर संसारकै आस्थाको केन्द्रबिन्दु हो, तर यसलाई चाहिँ जुन किसिमले स्वच्छ र सफा राख्नुपर्ने हो त्यो राख्न सकिएको छैन। त्यसको प्रमुख कारण भनेको चाहिँ राजनीतिक कारण हो। यो धर्मनिरपेक्ष देशमा धर्मको नेतृत्व चाहिँ गर्ने जिम्मा चाहिँ सरकारले लिँदाखेरि चाहिँ यो अव्यवस्था चाहिँ भएको छ। विधर्मीहरूको उपस्थिति पनि यहाँ भएको छ र उनीहरूलाई धर्मभन्दा पनि यसलाई कसरी दोहन गर्न सकिन्छ, स्रोत साधन दोहन गर्न सकिन्छ र पैसा कमाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ यहाँ नियुक्तिहरू चाहिँ हुने गरेका छन्। जबसम्म चाहिँ यो पशुपति क्षेत्रको व्यवस्थापन धार्मिक क्षेत्रको हातमा आउँदैन, यसको चाहिँ आस्थालाई मर्मलाई चाहिँ जसले बुझेको छ उनीहरूको चाहिँ नेतृत्वमा जबसम्म चाहिँ पशुपति विकास कोष आउँदैन, यो चाहिँ सरसफाइ एउटा नौटङ्की मात्रै हो। यसले चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्न सक्दैन। राम मन्दिरको चाहिँ पुनर्निर्माण सुरु गरेको छ, अत्यन्त अपारदर्शी तरिकाले गर्न खोजिएको के हो, त्यसको चाहिँ पारदर्शिता नै देखाइएको चाहिँ छैन। यस्ता तमाम विकृतिहरू चाहिँ यो क्षेत्रमा रहेका छन्। जबसम्म पशुपतिनाथको शिवलिङ्गभित्र चढाइने दुध समेत चाहिँ जर्सी गाईको दुध चढाइरहेको छ, त्यसलाई गाई नै मानिँदैन, त्यो जनावर हो। लोकल गाईको चाहिँ दुध जबसम्म चाहिँ त्यहाँ चढाइँदैन, त्यसको चाहिँ वास्तविक मर्मसम्म पूजाको विधि पुग्न सक्दैन। यस्ता तमाम कुराहरू छन्। भ्रष्टाचारै भ्रष्टाचार छ। पहिला त्यो सफा गर्नका लागि चाहिँ धर्मको क्षेत्रलाई यसको नेतृत्व हस्तान्तरण सरकारले गर्नुपर्छ, अनि बल्ल यो सरसफाइको कार्यक्रमहरू राम्रोसँग हुनसक्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
अब हामी भगवान् पशुपतिनाथको मन्दिर जुन हाम्रो नेपाललाई चिनाउने श्री पशुपतिनाथको देश भनेर हामी पशुपतिनाथको सन्तान भनेर हामी चिनेका छौँ। त्यो पशुपतिनाथको परिसरमा चाहिँ एउटा सरसफाइ कार्यक्रम हुन त पहिले पनि भएकै होला होइन, तर हामीले फेरि चलचित्र कलाकार सङ्घले विशेष गरी हरेक राष्ट्र र जनताका लागि हामी मरिमेटेर हिँडेका छौँ। र उहाँ अहिले जुन हाम्रो यो कार्यक्रम सफाइ अभियानका संयोजक डाक्टर श्याम खड्काज्यूले कलाकार सङ्घको सहभागिता इच्छा गर्नुभयो र हाम्रो पूर्व अध्यक्ष सल्लाहकार विशिष्ट नायक अब शिवश्रेष्ठज्यूको प्रमुख आतिथ्यमा यो कार्यक्रम भयो। हाम्रो उद्देश्य भनेको सरसफाइ हो। एउटा पवित्र स्थलमा पवित्र भूमिमा आसीन यो पशुपतिनाथको मन्दिरलाई स्वच्छ र हराभरा बनाउने हाम्रो उद्देश्य हो।
पशुपतिनाथको दर्शन गर्न आउने सम्पूर्ण भक्तजनलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भक्तजनलाई हामी बारम्बार कुरा गरेका छौँ। कस्तो भने हामी केही कुराहरू पोका अब जस्तै अब भित्र त जे पायो लान पाइँदैन, जुन अब मन्दिरमा लगेको जुन पोका पन्तराहरूबाट निक्लेका पातहरू जुन फोहोरहरू छन् त्यो चाहिँ यदि आफूले धुपहरू निकालेको छ, पूजा गरिएको छ भने त्यो चाहिँ आफ्नो पकेटमा राखेर बाहिर कतै अथवा त्यहीँ कन्टेनरहरू छ त्यहाँ फाल्नुहोस् र जहाँ पायो थुक्नु हुँदैन। सबैलाई थाहा छ, मेरो जहाँसम्म लाग्छ बरु खोक्दैनन् अथवा खोक्यो भने बाहिर निक्लिन्छन्। हिन्दूहरू नेपालीहरू फोहोर जताततै गरेर भगवान्को ठाउँमा सफा गर्छन्, बरु फोहोर चाहिँ गर्दैनन्। तर उहाँहरूलाई भन्नुपर्ने केही छैन। तर बाहिर चाहिँ अलिकति फोहोर भएको अवस्था देखेको हुनाले हामी अहिले बाहिर सफा गर्दैछौँ। बाहिर भन्नाले यस्तै अब त्यहाँ हामीले लगेका पोका पन्तराहरू जुन बाहिर फोहोरहरू छ बाहिरै फालिदिन्छौँ क्या, त्यो नगरौँ। एकदम आफ्नो पवित्र भूमि, पवित्र स्थल, पवित्र भगवान् श्री पशुपतिनाथको मन्दिर वरिपरि सरसफाइ गरौँ। त्यो काम चाहिँ हामीले गरिरहन नपरोस्, तपाईँहरू नै गर्नुहोस्, आउनुहुन्छ। तपाईँहरू एउटा भन्न चाहन्छु म सबै एउटा हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ हामी हिन्दू धर्म आसीन आस्था राख्छौँ र त्यसमा पवित्र स्थलमा सफा गर्नुहोस्, फोहोर नगर्नुहोस् भन्न चाहन्छु।
सम्पूर्णमा नमस्कार, म राजानन्द माण्डवे, जय पशुपतिनाथ, विश्व हिन्दू युवा सङ्घको मुख्य प्रवक्ता। आज सरसफाइ कार्यक्रममा आइयो पशुपतिमा। आज तल एउटा कार्यक्रम सुरुवात भएको छ, तर हामीले त मृगस्थलीमा र मृगस्थलीको जङ्गल क्षेत्रमा आजभन्दा 2-3 महिना अगाडिदेखि नै निरन्तर कार्यक्रम गरिरहेका हौँ। त्यहाँ माथि सरसफाइ पनि गरियो, जङ्गलमा कति धेरै फोहोर छ भन्ने कुरा पनि हामीले पनि देख्यौँ। त्यहाँबाट तपाईँको लगभग लगभग 2 टिप 3 टिपभन्दा बढी तपाईँको जङ्गलबाट फोहोरहरू पनि उठायौँ। आज सरसफाइ चलिरहँदाखेरि मलाई चाहिँ के लागिरहेको छ भनेदेखि यहाँ अब हाम्रो वरिष्ठ कलाकारहरू पनि आउनुभएको छ, विभिन्न साथीहरू आउनुभएको छ, मिडियाको साथीहरू आउनुभएको छ। चित्त नबुझ्दो कुरा के हो भने जङ्गल क्षेत्रमा यति धेरै फोहोर छ, त्यहाँ हामीले यत्रो आह्वान गऱ्यौँ, कोही पनि गएन होइन।
यहाँ तपाईँको चाहिँ के छ भन्दा फोटो खिच्नको लागि र तपाईँको चाहिँ हुन्छ नि तपाईँको चाहिँ त्यो क्लबलाई चाहिँ इङ्गेज गराउनको लागि चाहिँ मान्छेहरू आइरहेको छ। त्यो मैले देखिरहेको कुरा हो, एकदम चित्त नबुझ्दो कुरा हो। सरसफाइकै हेतुले यहाँ कमै मात्र मान्छे आउँछन्, एउटा कुरा। दोस्रो कुरो, हामी सरसफाइ बाहिरको फोहोरको गरिरहेका छौँ, तर पशुपति विकास कोषभित्र तपाईँको जुन भ्रष्टाचार भइरहेको छ त्यसको सरसफाइ कसले गर्ने? पशुपति विकास कोष आफैमा यति तपाईँको चाहिँ भ्रष्ट भइसकेको छ कि तपाईँको चाहिँ यहाँको राख्ने जलहरीमा समेत यिनीहरूले तपाईँको चाहिँ दसौँ किलो सुन खायो भनेर तपाईँको चाहिँ यत्र यत्र तपाईँको चाहिँ स्क्यान्डलहरू आइराखेका छन्, होइन? तपाईँको चाहिँ यहाँका पदाधिकारीहरू आजको डेटमा पनि तपाईँको चाहिँ अख्तियार धाइरहेका छन्। हामी पशुपतिलाई बनाउन खोजेको के, यो आराध्य देवलाई बनाउन खोजेको के, होइन? हाम्रो पशुपति के हुनुपर्ने र भइरहेको छ के भन्ने कुरामा चाहिँ न सरकारले बोलिरहेछ, न यहाँका तपाईँको चाहिँ नागरिक अभियन्ताहरूले बोलिरहेका छन्। विश्व हिन्दू युवा सङ्घ एउटाले बोल्छ, त्यो कसैले पनि सुनिरहेको छैन। मेन आवाज मेरो के हो भन्दाखेरि तपाईँको चाहिँ सरसफाइ फोहोरको मात्र होइन, सरसफाइ मानसिकता गर्नु पर्यो। र यहाँ तपाईँको चाहिँ पशुपति विकास कोषमा यति धेरै भ्रष्टाचार भइरहेको छ पशुपति विकास कोषको नाममा, र त्यो चाहिँ तपाईँको चाहिँ विश्व हिन्दू युवा सङ्घले पनि तपाईँको चाहिँ ध्यान आकर्षण गराइरहेको छ। र सबैलाई म चाहिँ के आह्वान गर्न चाहन्छु भन्दाखेरि अब धर्मलाई तपाईँको चाहिँ क्षय गराउन लागे, धर्म सिद्ध्याउन लागे, धर्मनिरपेक्षता लादिसकेर बिस्तारै बिस्तारै पशुपतिनाथमा तपाईँको चाहिँ क्रिस्चियनिटी पनि फैलाउने, विभिन्न खालका नीतिहरू फैलाउने देखिएको कारणले गर्दाखेरि चाहिँ यो फोहोर सँगसँगै पशुपति विकासका लागि र पशुपति विकास कोषको लागि चाहिँ हाम्रो चाहिँ एकदम पहल कदमी हुनुपर्छ जस्तो मलाई लाग्छ। चाहिँ जो जो आउनुभयो यो आजको कार्यक्रममा उहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
म आज यो पशुपति स्वच्छ अभियानमा आजबाट सुरुवात भएको छ र म चाहिँ डाक्टर पुनम कर्ण। अनि यसको चाहिँ मेन चाहिँ संयोजक चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ डाक्टर श्याम खड्का है। अब हामी दुवैजना, अब म पनि डक्टर फिल्ड भएकोले यो जुन छ सरसफाइमाथि एकदमै झन् ध्यान दिनुपर्ने, एकदमै यो सरसफाइ एकदम जति हुन्छ त्यति एकदमै यो निट एन्ड क्लिन एकदम जरुरी छ हामीलाई। यो जस्तै अब सबैजना आउँछन् पशुपति विकास क्षेत्र कोषदेखि लिएर सबै भिजिट गर्न यो पशुपतिनाथ टेम्पलमा आउँदाखेरि चाहिँ बिस्कुट खाने अनि त्यसपछि जुसहरू खाँदाहरू सबै यत्तिकै फ्यालिदिने, त्यो जुन चाहिँ त्यसले गर्दाखेरि चाहिँ एकदमै नकारात्मक असर हामीलाई हेल्थ वाइज पनि एकदमै नराम्रो असर गरेको हुनाले यो सरसफाइमा चाहिँ म चाहिँ एज अ सोसियल वर्कर पनि हो, त्यसैले गर्दाखेरि चाहिँ यो सरसफाइ चाहिँ एकदमै सबभन्दा नम्बर 1 ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ सरसफाइ पर्छ, किनभने यसले धेरै रोगहरूबाट पनि हामीलाई बस्न सिकाउँछ, त्यसैले बस्नबाट एकदमै जोगाउँछ। त्यसैले हामी सबैजना आजदेखि शनिबार 1 घन्टा भए पनि 2 घन्टा भए पनि यो नियमित यो हामीले सरसफाइमा यहाँ पशुपति एउटा धार्मिक स्थल भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ हामी सबैजनालाई आह्वान गर्न चाहन्छु कि एकचोटि जसरी पनि 1 घन्टा आफ्नो लागि शनिबार यो निकालेर हामी चाहिँ इनिसिएसन लियौँ। हामीले इनिसिएसन लियौँ भने हामीलाई हेरेर अरू पनि सबैजना आउनुहुन्छ। त्यसैले अब सरसफाइ जिन्दाबाद, जय पशुपतिनाथ भनेर दुई शब्द टुङ्ग्याउँछ। हस्।
नमस्कार, ओमादेश, म दिपेश विष्ट, विश्व हिन्दू युवा सङ्घको केन्द्रीय सदस्य। आज यस पशुपति सरसफाइ अभियानमा विभिन्न सङ्घ संस्थाहरूको सहभागिता सँगसँगै हाम्रो विश्व हिन्दू युवा सङ्घको पनि सहभागिता छ र आज यसमा हामी यहाँ सरसफाइ गरिरहेका छौँ। र यो अभियान हामीले विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा मृगस्थली सरसफाइ 4 हप्ता अगाडिदेखि हामीले सञ्चालन गरिरहेका थियौँ। आज यहाँ विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा यहाँ सरसफाइ अभियान थियो, यसमा हामी पनि सहभागी छौँ। यसमा के छ भनेपछि विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न अभियन्ताहरूले सरसफाइदेखि लिएर विभिन्न कार्यक्रमहरू अर्गनाइज गर्नुहुन्छ, राख्नुहुन्छ र त्यसमा कामभन्दा पनि बढी कुराहरू र फोटो सेसनले उहाँहरूको दिन त्यत्तिकै जान्छ। काम थोरै र अन्य कार्यहरू ज्यादा गरेका हुनाले विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न पशुपति बागमती सरसफाइ अभियानहरू छन्, तर फोहोर त्यत्तिकै छ होइन। म के भन्न चाहन्छु भनेपछि तपाईँको अन्य कार्यहरूभन्दा, फोटो सेसन कार्यहरूभन्दा तपाईँको काममा लगाव दिनुहोस्, काममा परिणाम देखाउनुहोस्। मलाई लाग्छ सरसफाइ हामी अभियन्ताले मात्रै सञ्चालन गरेर सरसफाइ हुने भन्ने कुरो होइन। हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, हामीले खाएका, बजारमा किनेका सम्पूर्ण बिस्कुटका, चाउचाउका कागजहरू आफूले नै आफ्नो फोहोर आफैले नै सरसफाइ गर्न सक्यौँ भनेपछि सम्पूर्ण ठाउँ सरसफाइ हुन्छ, सम्पूर्ण ठाउँ सफा हुन्छ। त्यसकारण सम्पूर्णलाई यहाँ पशुपतिमा आउने सम्पूर्ण भक्तजनहरूले आफ्नो फोहोर आफैले राख्ने बानी बसालौँ या त सम्बन्धित ठाउँमा राख्ने बानी बसालौँ। पशुपतिमा मात्रै होइन, सिङ्गो हामी जहाँ छौँ त्यो ठाउँमा चाहिँ आफ्नो फोहोर आफैले उठाउन सके सफा गरौँ, नसके फोहोर पनि नगरौँ भन्ने एउटा मूल मन्त्रलाई अगाडि बढाएर तपाईँ हामी लाग्यौँ भने अवश्य पनि नेपाल सफा हुनेछ र नेपाली सफा हुनेछन्। नमस्कार।
अभियानले तीव्रता पाउँदै जानेछ र हंस मण्डपमा अर्को हप्ता पनि हामी सफाइ गर्नेछौँ। यसका झारहरू लगायत मिहिन फोहोरहरू निकालिसकेपछि र त्यसको एउटा आउट।
श्रेष्ठ फुटबल प्लेयर पहिला। म चाहिँ मेरो नाम अनिल श्रेष्ठ, मेरो साथी म्यारो भन्छ।
हजुरले फुटबल कति सालमा खेल्नु?
म 40 सालमा खेलेको थिएँ।
40 सालमा?
म त एउटा निःशुल्क थेरापी पनि गर्छु।
40 सालमा खेल्दा?
40 सालमा।